तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
नमस्ते, गुड मर्निङ। गुड मर्निङ नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईँलाई एकदमै सकारात्मक ऊर्जा र सकारात्मक सोचसहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी।
म पवन आचार्य र हामी तपाईँहरूमाझ आइतबारदेखि शुक्रबार बिहान 8 बजेपछि उपस्थित हुने गर्छौँ कान्तिपुर टेलिभिजन मार्फत र तपाईँ विश्वभरबाट हामीलाई kantipurtv.com बाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। चिसो बढेको छ, ख्याल गर्नुहोला। मातृका, यो चिसो बढेसँगै हुन्छ नि त्यो खानपानमा पनि विशेष ध्यान दिने, यो खाउँ भन्ने खालको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ नि, जस्तो चिसो बढेपछि मासु पसलमा भिड लाग्छ होइन, लाइन बसेर किन्नुपर्छ, अनि खसीको खुट्टाको सुप खाने, झोल खाने, अनि मासुकै झोल पनि होइन, लोकल कुखुराहरू बढी बिक्री हुन्छन्।
खुट्टाको झोल खाने भन्ने हुन्छ, सुप भन्छ,
चिसोमा खानेकुरा अलि बढी, अब यो मासुको परिकार अलि बढी खाइन्छ, सँगसँगै गेडागुडी होइन, गहतको झोल खाने भन्छ होइन, गेडागुडी क्वाटीहरू पनि मजाले रुचाइन्छ। अनि डक्टरले पनि चिसोमा चाहिँ अलिकति झोलिलो पदार्थ, तातो पदार्थ खानु भनेको हुनाले पनि सायद यो अभ्यासमा हुन्छन् मान्छेहरू।
र केही ठाउँ विशेषहरूको पनि खाना हुन्छ क्या, जस्तो जाडोमा चाहिँ यो ठाउँमा गएर खाने भन्ने हुन्छ नि होइन। अब अथवा गर्मी महिनामा यहाँ जाने हुन्छ नि, अब चाहिँ आँपको सिजन भएको बेलामा चाहिँ सिरा सप्तरीतिर जाने भने जस्तो त्यो खाना विशेषमा चाहिँ केही रुचि छ कि छैन मातृकाको?
हो, एकदमै त्यो चाहिँ ठाउँ विशेषको रुचि, जस्तो पूर्वतिर गयो भने भक्का होइन, अनि बिचतिर भनौँ न यो चितवन आसपास हुन त थारू कम्युनिटी प्राय ठाउँमा पाइन्छ, यो के भन्छ ढिक्री लगायतको घोङ्गी होइन। अनि पश्चिमतिर गयो भने नेपालगञ्जतिर चाहिँ थुप्रै खानेकुराहरू पाइन्छ, जस्तो राबडी त्यहाँ चर्चित छ, अनि चियाका विभिन्न परिकार, सँगसँगै सवरमा यो चाहिँ अलिकति अरबियन मुलुकहरूमा अलि बढी रुचाउने गरिएको परिकार हुँदै यो पाकिस्तान हुँदै अफगानिस्तान हुँदै अहिले नेपाल भारतका विभिन्न ठाउँहरूमा पनि सवरमा खाने त्यो चलन बढेको छ।
भने त्यो ग्रिल चिकन जस्तो हुन्छ, ग्रिल चिकन जस्तो हुन्छ त्यो।
तपाईँले खानुभएको छ? हो, त्यो चाहिँ चिकनलाई झुन्ड्याएको हुन्छ होइन, छाला पनि निकालेर, अनि त्यो आगोमा मजाले घुमी घुमी पाकिराखेको हुन्छ, काट्दै रोटीमा बेर्दै अरू विभिन्न कुराहरू मिसाउँदै होइन, त्यो दिएर चाहिँ भनौँ न एकदमै स्वादिलो बनाउने गरिन्छ क्या। तपाईँले खानु भएको छ कहिले?
मैले नेपालगञ्ज त गएको छु, नेपालगञ्जमा चाहिँ मलाई मनपर्ने भने त्यो हलुवा र पराठा हो होइन।
अह
अब तर सौरमा खाने चाहिँ अवस्था जुरेको रहेनछ म।
अब म पनि नेपालगञ्ज गएको थिएँ केही दिन अगाडि मात्रै होइन। त्यहाँ जाँदाखेरि चाहिँ त्यो इदगाह रोड भन्ने ठाउँमा चाहिँ सौरमाको लागि फेमस एउटा चोक रहेछ, त्यो चोकमा गएर सौरमा खाइयो होइन। अब त्यो त्यहाँ सौरमा खाँदाखेरिको एउटा भिडियो पनि छ हामीसँग होइन, मैले अलिकति भिडियो पनि खिचेको थिएँ। एकदमै भिडभाड लाग्दो रहेछ, 10-15 मिनट कुरेरै खानु पऱ्यो। तपाईँलाई पनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ यो सौरमा, नेपालगञ्जमा सौरमा खाँदा र त्यहाँ रहँदाको एउटा भिडियो छ, त्यो हेरौँ अहिलेको क्रममा। नेपालगञ्जमा बितेको एक साँझ यसै पैदल घुम्दै जाँदा हामी पुग्यौँ बिपी चोक नजिक ईदगाह रोड। चिसो मौसम अनि तातो तातो सौरमा खानेको भिड। 10 मिनट पर्खेर हामीले पनि सौरमा खायौँ, एकदम स्वादिलो सौरमा। ईदगाह रोडमा हरेक साँझ यसै गरी सौरमा खानेको घुइँचो लाग्ने रहेछ। विशेष गरी अरबियन मुलुकहरूमा एकदमै लोकप्रिय रहेको सौरमा पछिल्लो समय अरू मुलुकमा पनि रुचिको खानेकुरा बनिरहेको छ। हाल नेपालको राजधानी काठमाडौँमा र अन्य सहरहरूमा पनि सौरमा पाइन्छ र रुचाइन्छ पनि। तपाईँले सौरमा कहिल्यै चाख्नु भएको छ? अनेक अभाव र निराशाकै बीच स्वदेशमै स्वरोजगार बनिरहेका यस्ता पात्रहरूले खुसी पनि त पस्किरहेका छन्।
तपाईँ पनि पक्कै नेपालगञ्ज जानुभयो भनेदेखि र सौरमा चाख्नु भएको छैन भनेदेखि नेपालगञ्जको सौरमा चाहिँ एकदमै फेमस रहेछ, एकदमै स्वादिलो क्या दाइ। फेरि एउटा सौरमा खायो भनेदेखि लगभग जस ठिक्क भोक लागेको बेला अगाइँदो पनि रहेछ, मूल्य पनि सस्तो, फेरि 100 रुपियाँमा पाइने क्या, सफा पनि होइन।
ए पेट पनि भरिने। र नेपालगञ्जको सहरमाको कुराकानी गरिरहँदाखेरि मलाई यतिखेर चाहिँ पूर्वको याद आयो। पूर्वमा चाहिँ ताप्लेजुङको त्यो कफी हाउसको कफी होइन, त्यो फुङलिङ बजारको छेउमापट्टि रहेको छ। त्यसपछि तल झर्दाखेरि यो काने पोखरीको खिर होइन, अनि त्यसपछि यो भेडेटार, धनकुटा भेडेटारको थुक्पा चाहिँ बहुत याद मिस भइरहेको छ।
आहा, एकदम खिर भनेपछि चाहिँ मलाई फेरि यता सुर्खेतबाट दैलेखतिर उक्लिँदा कटकुवा भन्ने ठाउँ छ, त्यहाँ पनि फेमस खिर क्या, बुढो बुवा आमाले बनाउनुहुन्छ, एकदमै त्यो आगोमा पकाएको मग मग बास्ना आउने दुधको खिर होइन, कुँडे बसायो भन्छौँ नि हामी, त्यही बास्नादार खिर खान पाइन्छ। दहीको लागि पनि फेमस छ त्यहाँ।
डडेलधुरा जाने बेला त बाटोमा त अझ चाहिँ शेरबहादुरको चाहिँ खिर पसल भन्छ, त्यो उहाँ चाहिँ शेरबहादुर देउबाकै क्लासमेट भनेर पनि भन्नुहुन्थ्यो उहाँले होइन, नाम पनि शेरबहादुर थियो, धेरैको नाम शेरबहादुर छ पश्चिमतिर लागेपछि होइन।
ए नाम पनि शेरबहादुर।
सायद पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका चाहिँ सभापतिको कारणले गर्दाखेरि पनि होला शेरबहादुर त्यो चर्चित भएको होइन।
हुनसक्छ।
त्यहाँ पनि चाहिँ खिर चाहिँ गजब खान पाइन्छ क्या।
एकदमै यो जस नेपालमा एउटा नेपालको आफ्नै मौलिकता छ होइन, नेपालको परिकार विविधतापूर्ण छन् होइन, पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म लगभग सबै ठाउँमा जाने भनेदेखि मेरो विचारमा ओडा ओडामै फरकपन भेटिन्छ क्या, गाउँ गाउँमै फरकपन भेटिन्छ, जस्तो खानेकुरामा, संस्कृतिमा, बोलीचालीमा, हाउभाउमा, रहनसहनमा होइन। नेपाली भाषै यहाँ कति थरी छन् होइन, हामी पश्चिमतिर गयो भने नेपाली भाषै बुझ्न कठिन हुन्छ, तर नेपाली भाषा बोल्छन् उनीहरूले।
भाषामा चाहिँ के पनि हुनेछ मातृका भन्दाखेरि हरेक 10 किलोमिटर पछि चाहिँ हामीले बोल्ने भाषा पनि परिवर्तन हुन्छ भन्छ क्या।
लवज परिवर्तन हुन्छ,
लवज जस्तो यहीँ पनि ललितपुरमा बोल्ने चाहिँ नेवारी र भक्तपुरमा बोल्ने नेवारीमा चाहिँ अलिकति फरक छ क्या।
फरक छ हो। अनि चरीकोट बनेपातिर गयो होइन, भ्याली बाहिर गयो भने त्यहाँ नेवारी अर्कै बोलिन्छ फेरि।
यहाँ ल भन्छ, उहाँ न भन्छ होइन। अब त पानी त पानी नै हो क्या फेरि होइन।
पानीलाई हो, हामी पानी भन्छौँ।
त्यही भएर यो भाषा पनि, तर अघि मातृकाले भने जस्तो यो खाने कुराहरूमा सब गर्दाखेरि चाहिँ अब नेपालमै बसेका युवाहरूले पनि यस्ता खालका हुन्छन्, यो खाने फुड स्टलहरू पनि राखेका छन्।
हो,
उनीहरूले आफ्नो गाउँठाउँमै बसेर चाहिँ अब देशलाई सेवा गरौँ भनेर चाहिँ नवप्रवर्तनका कामहरू पनि गरिरहेका छन्। यो चाहिँ मलाई गजब लाग्छ क्या चाहिँ।
एकदम एकदमै। कतिपय युवाहरूले त नेपालको रैथाने परिकारलाई जोगाउन, प्रवर्धन गर्न पनि उल्लेख्य भूमिका खेलिरहेका छन् होइन। हिजो मात्रै मुगुमा रैथाने यो बालीहरूको मेला नै लाग्यो होइन, उत्सव नै लागेको थियो, ताकि यो कर्णालीका बालीहरू चाहिँ पुनरुत्थान हुन सकुन्, लोप उन्मुख भएका बालीहरू फेरि चाहिँ एउटा फल्ने फक्रिने होइन, उत्पादन हुने मौका बनोस् भनेर स्थानीय सरकारले समन्वय पनि गरेको थियो। र नेपालमा पक्कै यो उद्यमशीलतामा लाग्ने युवाहरूको सङ्ख्या उत्साहजनक नै छ पछिल्लो समय होइन। यो सरकार र सरकार मातहतका निकायबाट पनि विभिन्न प्रयत्नहरू भइरहेका छन्, युवाहरूले त्यसको लाभ पनि लिइरहेका छन् र कतिपय अवस्थामा समस्या चुनौतीहरू पनि छन्, नभएका होइनन्। हुनुपर्ने जति पर्याप्त प्रयास नभए पनि प्रयास भन्ने भएको छ जस्तो देखिन्छ। जस्तो कृषिमा लाग्ने युवाहरूको सङ्ख्या अधिक छ अहिले होइन, पशुपालन गरेर मनज्ञ कमाउने युवाहरू छन्, कुखुरा पालन लगायतका पन्छी पालनहरू गरेर पनि मनज्ञ आम्दानी गरिरहेका छन्। नेपालको सम्भावनालाई युवाले चिन्न थालेका छन्, सरकारले त्यो वातावरण बनाइदिँदैछ कि जस्तो चाहिँ देखिएको छ। जस
र पछिल्लो समय अहिले नेपालमा एकदमै चर्चित भनेको त्यो ड्रागन फ्रुट खेती छ नि होइन, त्यो खेतीमा पनि अहिले युवाहरू चाहिँ सक्रिय देखाएका छन्।
हो हो
र अहिले मैले पछिल्लो समयमा भन्यो भने जस्तो मैले चाहिँ थाहा पाए अनुसार चाहिँ जस्तो नुवाकोट जस्तो ठाउँमा चाहिँ त्यो खरबुजा अथवा तरबुजा फल्दैन थियो क्या।
अह अँ
अहिले युवाहरूको सक्रियतामा त्यहाँ त्यो तरबुजा खेती नै हुन थालेको छ नि त्यो।
नयाँ प्रविधिको कारणले सायद होइन।
मेवा खेती हुन्छ होइन, अरू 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 यो ड्रागन फ्रुटसँग अम्बा खेती पनि गर्न थालेका छन्।
अह हो हो
र यो चाहिँ के भने उनीहरूले चाहिँ कस्तो पनि भयो भन्दाखेरि इजरायलमा गएर कृषि पेसामा उतै गएर काम गरेको र त्यो त्यहाँ आर्जन गरेको सिप र ज्ञानलाई चाहिँ उनले हाम्रो नेपालमै गएर चाहिँ गर्नुपर्छ भनेर विदेशबाट फर्केकाहरूले पनि एउटा बाटो चाहिँ देखाइरहेको छन्।
हो,
त्यो चाहिँ सबभन्दा गजब कुरा हो नि त।
एकदमै यही नयाँ प्रविधि अपनाएर अहिले नवलपरासीमा स्याउ उत्पादन हुन थाल्यो क्या।
अनि
जस्तो स्याउ त हिमाली भेगमा मात्रै फल्छ भनिन्थ्यो नि, नवलपरासीमा राम्रैसँग स्याउ उत्पादन हुने प्रविधिको सुरुवात भएछ। यो पनि राम्रो उत्साहको कुरा हो। नेपालको माटो त दाइ होइन, जहाँसुकैको जुनसुकै ठाउँको माटो पनि उर्वर छ क्या, जे रोप्यो त्यही फल्छ, जे चाहिँ एउटा बिउ पोखियो भने पनि त्यहाँ उम्रेर चाहिँ हराभरा भइदिन्छ क्या। त्यो भएर नेपालमा सम्भावना अधिक छन्। हामीले हिजो मात्रै धान उत्पादन बढेको प्रसङ्ग निकाल्यौँ। यदि त्यो बाँझो रहेको जति हेक्टर जमिन छ सबै ठाउँमा धान खेती गर्ने हो भनेदेखि हामी भारतलाई बेच्छौँ होला क्या किन्ने ठाउँमा होइन।
कुनै दिन त्यस्तो पनि आउला होइन। यो फेरि खाद्यको कुराकानी गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय नेपालमा पनि यो कोदोप्रतिको आकर्षण बढेको छ क्या।
हो,
पहिला चाहिँ कोदोलाई के भनिन्थ्यो भन्दा यो राम्रो फल होइन अथवा यो अन्न होइन, राम्रो अन्न होइन यो हो होइन।
अह अशुभ अन्न भन्ने पनि प्रचलन थियो।
तर अहिले चाहिँ फेरि के भन्छ, कोदो चाहिँ खेती गर्ने अनि त्यो कोदोका अनेक परिकारहरू, नभए त कोदो भनेको कि चाहिँ यो गाईबस्तुलाई खुवाउने कि जाँड पार्ने मात्रै हुन्थ्यो, रक्सी पार्ने मात्रै हुन्थ्यो नि त होइन।
हो हो
अहिले त्यस कोदोको बिस्किट आइसक्यो होइन।
अह
अनि त्यसपछि अहिले कोदोको त्यो पहिला हामी कर्नफ्लेक्स भने जस्तो अब कोदोको त्यो फ्लेक्स पनि आउन थालिसकेको छ, होस् होइन।
हो, कोदोको सातु प्रचलित हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ रैथाने अन्नबालीहरूलाई पनि हामीले चिन्नुपर्छ र त्यसको प्रवर्धन गर्नका लागि चाहिँ युवाहरू अगाडि लगाइदियो भने अथवा युवाहरूले चाहिँ नवप्रवर्तन मार्फत चाहिँ हुन्छ नि होइन, उनीहरूले त्यो अब उद्यमशीलतालाई पनि विकास गर्न सक्यो भने मातृकाले भने जस्तो हाम्रा चाहिँ खेतहरू खलियानहरू पनि बाँझा रहँदैन थियो होला, त्यहाँबाट उत्पादन बढ्थ्यो होला।
हो, एकदमै हो हो,
अनि उत्पादन बढिसकेपछि हामी अरूलाई के हुन्थ्यो, निर्यात गर्न सक्थ्यौँ होला। अहिले त हामी निर्यात के गर्छौँ, मान्छे मात्रै निर्यात गरिरहेछौँ।
निर्यात गर्थ्यौँ, मान्छे निर्यात गर्छौँ एकदमै।
त्यही पनि ऊर्जाशील र उनीहरूको चाहिँ हुन्छ नि काम गर्न सक्ने क्षमता भएका युवाहरूलाई निर्यात गरेर रेमिट्यान्स मात्रै हामी चाहिँ ल्याउँदाखेरि त अलिक अप्ठ्यारै पर्छ नि।
एकदमै। अनि नेपाली युवाहरू अहिले आइटीमा पनि मजाले लागिरहेका छन् र सूचना प्रविधिलाई कृषिमा जोड्ने प्रयत्नहरू भइरहेको छ र यो अनेक प्रयत्न अनेक उपलब्धिको बावजुद नेपालीहरू हरेक दिन जस्तो 1500देखि 2000 युवाहरू चाहिँ विदेशिने क्रम पनि रोकिएको छैन। यो तथ्याङ्क हेरिराख्नै पर्दैन, यहाँ नजिकै एयरपोर्ट छ, एयरपोर्ट गएर दिनभरि बस्यो भने देखिन्छ नेपाली युवाहरू कुन सङ्ख्यामा बाहिर जान्छन्, युवाहरूको लर्को कति छ भन्ने देखिन्छ। अब युवाहरूको लर्को विदेश गइरहेको छ भन्ने प्रसङ्गलाई एउटा असाध्यै राम्रो एउटा अध्ययनसँग जोडौँ होइन। यो अमेरिकामा बसोबास गर्ने नेपालीहरूसँग सम्बन्धित एउटा असाध्यै राम्रो एउटा अध्ययन र त्यो अध्ययनले चाहिँ केही रिपोर्टहरू पनि ल्याएको छ होइन, केही प्रतिवेदनहरू छ। यसमा चाहिँ यो अमेरिकामा बस्ने नेपालीहरूको समग्र अवस्था, अमेरिकामा नेपालीहरू कहिलेदेखि बस्न थाले, कुन कुन अवस्थामा बसिरहेका छन्, कानुनी गैर कानुनी रूपमा नेपालीहरू कसरी बसिरहेका छन्, गैर कानुनी तौरबाट कसरी अमेरिका पुग्छन्, त्यहाँ कानुनी तौरले बसेका नेपालीहरूले के के काम गर्छन् होइन, रेमिट्यान्स पठाउने मामलामा कतिको सपोर्ट छ, के के काम गर्छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा चाहिँ अध्ययन आएको छ एउटा। यसको अलिकति विश्लेषण गरौँ दाइ।
हुन्छ, यो चाहिँ अब Nepali migrant dreams in American landscape भन्ने हो होइन। यो चाहिँ यो अध्ययन प्रतिवेदन चाहिँ यो चाहिँ आइआइडिएसले चाहिँ रिसर्च गरेको र यसको चाहिँ अब आर्थिक सहयोग चाहिँ अब the Asia फाउन्डेसनले गरेको रहेछ। र यो सुरुवात गर्नुपर्छ अनि अमेरिकाको नेपाली डायस्पोरा के चाहन्छ अनि त्यसका अनुसार नीति बनाउनुपर्छ भनेर चाहिँ एउटा अध्ययन अनुसन्धान हुनुपर्छ भनेर नेपालका लागि, अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत श्रीधर खत्रीले चाहिँ यो इनिसिएसन लिनुभएको रहेछ र सन् 2023मा सुरु भयो। त्यसमा चाहिँ अब यो अरुण जोशी, वैभव प्रधान र रुजेल श्रेष्ठको टिमले यो रिसर्च गराएको रहेछ होइन। र यो गजबको हामीलाई पनि के लाग्थ्यो भने यो चाहिँ रेमिटेन्स भन्ने चिज चाहिँ खालि के भन्छ यो खाडी मुलुकहरूबाट मलेसियाबाट मात्रै आउँछ, अरू ठुल्ठुला युरोप अमेरिकाबाट आउन्न कि भन्ने थियो। तर रेमिटेन्स पठाउने चाहिँ मा चाहिँ पनि यो ठुलै रहेछ क्या।
एकदमै राम्रो हिस्सा अमेरिकाले ओगटेको छ होइन। अब यहाँ सङ्ख्या, यो चाहिँ अमेरिकाको कुन कुन स्टेटमा कति नेपाली छन् भन्ने सङ्ख्या सबैभन्दा बढी डालासमा रहेछ। डालास भनेको टेक्ससको सिटी, यो भनेको मेक्सिको बोर्डर छेउ।
टेक्सस 15,000। अर्को त्यसपछि अब न्युयोर्कमा पनि छ होइन 12,000, वासिङटन डिसी, सान फ्रान्सिस्को। अब हामीले अस्ति गोल्डन गेटको ब्रिजको बारेमा, गोल्डन ब्रिजको बारेमा कुराकानी गऱ्यौँ होइन।
हो हो,
यो चाहिँ फेरि के तथ्याङ्क हो भन्दाखेरि चाहिँ यो आधिकारिक रूपमा स्थायी बसोबास अनुमति पाएकाहरूको मात्रै हो क्या। यो चाहिँ सबै छ, विद्यार्थी पनि छ तर कानुनी रूपमा।
यसमा विद्यार्थीहरूको तथ्याङ्क छैन भन्नाले कानुनी रूपमा अमेरिका पुगेका होइन, त्यहाँको रेकर्डमा भएका, कानुनी रेकर्डमा भएका नेपाली नागरिकहरूको सङ्ख्या रहेछ यो। अब यो कमाइको पनि एउटा औसत भनौँ न, कति कमाउँदो रहेछन् भनेर पनि दिइएको छ।
यो गजब छ मातृका, हेर न तिम्रो चाहिँ नेपाली डायस्पोराले कमाउने पैसा चाहिँ त्यही कहाँ रहेका रैथाने अमेरिकीभन्दा बढी छ क्या होइन।
अह
उसले इन्डिभिजुअल कमाउने भनेको वार्षिक $45,000 भन्दा बढी कमाउने रहेछ, जबकि त्यहीँ रहेका अमेरिकीहरूले 42,000 मात्रै कमाउने रहेछन् क्या।
अह
भने हामी मेहनत गर्न सक्छौँ भन्ने कुरा हो होइन।
अमेरिकीहरू अल्छी रहेछन् भन्ने पनि देखायो यसले होइन। कतिपय अवस्थामा आउँछ नि, जस्तो गाडीमै सुत्ने, त्यहीँ बर्गर खाने होइन, बेगर अमेरिकनहरू भनेर पनि आउँछ नि कहिलेकाहीँ।
हो यो। अनि फेरि अब इम्प्लोइमेन्ट रेट हेर्ने हो भने पनि जो चाहिँ त्यहाँ भएकाहरू चाहिँ हामी अल्छी भन्दा पनि अब त्यो इम्प्लोइमेन्ट चाहिँ नेपालको हाई रहेछ भन्ने कुरा बुझ्यो। नेपाली चाहिँहरूको 66.57% चाहिँ इम्प्लोइमेन्ट छ भन्दाखेरि अमेरिका चाहिँ 60.3 मात्रै छ होइन।
हो, अह
अनि अर्को चाहिँ यो गजब चाहिँ फेरि नेपाल अमेरिकामा रहेका नेपालीहरूको सङ्ख्यामा मेल बढी छ क्या।
मेल बढी छ, 60% मेल, करिब करिब 40% फिमेल रहेछन्।
र अर्को यो सबभन्दा यो चाहिँ इन्ट्रेस्टिङ छ। यो चाहिँ किन इन्ट्रेस्टिङ छ भने यो एज ग्रुप चाहिँ हामीले हेर्ने हो भने 23देखि 37 वर्ष सबभन्दा बढी उगडेको छ क्या। यो युवा हो नि त त्यो भनेको अब अमेरिकामा चाहिँ अब युवा नेपालीहरूको दोस्रो पुस्ताको युवा चाहिँ अब अगाडि आयो भन्ने कुरा चाहिँ देखाउँछ यसले होइन।
11.7%।
र उनीहरूले नै सबैभन्दा बढी, त्यसमा पनि फेरि अब फिमेलको सङ्ख्या हेर्ने हो भने यसमा चाहिँ अब युवाहरूमा चाहिँ फिमेलकै सङ्ख्या अलिक बढी देखिन्छ होइन। तर
28देखि 32मा चाहिँ फिमेलको सङ्ख्या अलिक बढी देखिँदो रहेछ,
40 वर्षभन्दा माथिकोमा हेर्ने हो भने चाहिँ फेरि मेल्स बढी छ क्या फेरि।
मेलको 33देखि नै लगभग मेलको बढी रहेछ होइन। भन्नाले अब यो यो नयाँ पुस्ता पनि त्यहाँ तयार हुँदैछ नि, जस्तो स्थायी रूपमा होइन, फिमेलको सङ्ख्या बढी छ हो 18देखि 22 हेर्दाखेरि।
नयाँ पुस्ता तयार हुँदैछ र त्यसमा चाहिँ फिमेलको सङ्ख्या बढी छ भन्ने देखियो होइन।
इन्ट्रेस्टिङ। यो जस अमेरिकामा बसेका नेपालीहरूको यति गहिरो विश्लेषण सायद यसअघि आएको थिएन जस्तो लाग्यो होइन।
र यो गजब के पनि छ भन्दाखेरि यो सन् 2022मै श्रीधर खत्रीले यो पहल कदमी लिनुभएको थियो होइन। र अनि यो चाहिँ अब अहिले पछिल्लो समय आएको हो र यसमा चाहिँ 1175 जनासँग चाहिँ अनलाइन चाहिँ सर्वेक्षण गरिएको हो यो।
ए
र त्यसमा केही फोकस ग्रुप डिस्कसनहरू पनि गरेका छौँ भनेर चाहिँ भनिएको छ। त्यसमा चाहिँ जस्तो एनआरएनका प्रतिनिधि अनि होइन अब चाहिँ त्यो अब नेपाली राजनीतिक दलका त्यहाँ रहेका व्यक्तिहरू अरू अन्य चाहिँ सरोकार राख्नेहरूसँग पनि गरिएको कुरा हो होइन। अब त्यो चाहिँ यसो हेर्ने हो भने अब नेपालबाट कतिखेर चाहिँ अमेरिकीहरू चाहिँ अमेरिका जाने चलन सुरु भयो भन्दाखेरि यहीँ हेर्ने हो भने पनि 1970देखि 79मा खास त्यस्तो छैन क्या। 80 होइन, 80देखि 89 भने 90को दशकपछि चाहिँ
एकदमै कम। 90को दशकसम्म त 100 जना जति थिए अरे नेपालीहरू होइन।
त्यो पनि छ। र पछिल्लो समय त्यो सन् 2010 पछि हेर्दा त्यो कति छ तथ्याङ्क?
ओ 2010देखि 19सम्म सबैभन्दा बढी नेपालीहरू चाहिँ अमेरिका गएका रहेछन्। यसको अर्थ यही बिचमा डिबी परेर धेरै पनि गयो होला होइन। 1995देखि नै भएको हो होइन।
95 डिबी सुरु भयो।
1995 आसपास सायद धेरैलाई थाहा थिएन, जसलाई भर्यो त्यसलाई पऱ्यो जस्तो हुन्थ्यो पनि होला होइन। यो 10देखि 19सम्म चाहिँ स्टुडेन्टमा जानेहरूको सङ्ख्या पनि अधिक रह्यो सायद होइन।
अनि त्यो अर्को यो सन् 2000 पछि 19सम्म हेर्ने हो भने नेपालमा द्वन्द्व पनि भयो, अनि त्यसपछि त्यो द्वन्द्वको कारण देखाएर उता गएर असाइलम सिक गर्नेहरूको सङ्ख्या पनि छ।
त्यो सुरक्षित आवास भनौँ न, सुरक्षित एउटा वातावरण खोज्दै।
र यसमा यो सबै कुरामा चाहिँ के छ भने यो टिपिएसमा गएका टिपिएसको जुन अहिले स्ट्याटस भएकाहरूको पनि यो सर्वेक्षण होइन होइन, भनेको स्थायी बसोबास अनुमति प्राप्तहरूले मात्रै यो गरेका छन् होइन।
ए ए अह अह
र अनि त्यस कारणले गर्दाखेरि अब यो अब उनीहरूले चाहिँ अब यो नेपालीहरूको कुराकानी गर्ने हो भने अब भयो भन्ने भन्दाखेरि अब धेरै हेर्दाखेरि चाहिँ अब त्यो हुन्छ नि कन्फ्लिक्टको कुरा पनि धेरै आएको छ होइन।
यो के कारणले चाहिँ माइग्रेन्ट भए होइन?
अब त्यो
बिएपछि जाने पनि छन् होइन।
सबभन्दा धेरै चाहिँ यो नेपालमा चाहिँ मलाई राम्रो देखिनँ, यहाँ बाहिर आएपछि चाहिँ गर्छु भन्ने नै धेरै छ।
हो हो। एउटा चाहिँ यो रोजगारी नहुनु होइन, आर्थिक कारण सबैभन्दा बलियो कारण रहेछ होइन। अनि अलिकति यो अनस्टेबल पोलिटिकल सिचुएसन भनेर पनि त्यो एउटा कारण छ, त्यो पनि हो। नेपालमा राजनीतिक चाहिँ अनिश्चित छ, अब के हुन्छ के हुन्छ, कस्तो खालको नीति आउँछ, यो अन्यलतामा बस्नुभन्दा बरु सुरक्षित एउटा सिस्टमेटिक देशमा जाउँ भनेर जानेहरूको पनि सङ्ख्या रहेछ।
बेटर क्वालिटी अफ लाइफ खोज्नको लागि पनि उनीहरू गएका हुन्छन्।
हो हो हो।
र यसो हेर्दै जाँदाखेरि जस्तो यो नेपाली चाहिँ अमेरिकामा कहिले पुगेछन् भनेर यसो हेर्दाखेरि चाहिँ एउटा तथ्याङ्क के पनि देखियो भन्दाखेरि चाहिँ यो अब 1939तिर हुन्छ नि यो संयुक्त राज्य अमेरिकामा पुग्ने पहिलो नेपाली भने चाहिँ अब उनी रहेछन् अब नेपालका मन्त्री जनरल कृष्ण राणा होइन, उनी चाहिँ लन्डनमा बस्थे, उनी त्यहाँबाट चाहिँ अमेरिका गएको भन्ने तथ्याङ्क।
अँ ए अँ पहिलो नेपाली भनेर आधिकारिक रूपमा उनलाई लिइन्छ।
यो त अमेरिकन एम्बेसीको वेबसाइटमा हेर्न मिल्छ मजाले है।
ए ए ए इतिहास त्यहाँबाट सुरु भएको रहेछ।
39बाट सुरु भएको छ। त्यही भएर हामीले चाहिँ 40को दशकमा चाहिँ कुराकानी गर्दाखेरि चाहिँ एकाध चाहिँ अघि हामीले तथ्याङ्क हेऱ्यौँ नि होइन, त्यहाँ चाहिँ धेरै जसो स्टुडेन्ट नै रहेछन् क्या।
अँ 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 अँ
अरू अहिले पनि चाहिँ यहाँ चाहिँ अमेरिकामा काम गर्नेहरूमा हेर्ने हो भने सबभन्दा बढी धेरै चाहिँ IT सेक्टरमा होइन, त्यसपछि चाहिँ हेल्थ केयरमा होइन, अनि त्यो त्यस्तो अनि त्यसपछि शिक्षणमा पनि छ।
हो अँ छन्। अब ल सेक्टरमै कतिपय नेपालीहरूको राम्रो उपस्थिति हुन थालेको छ होइन। रियल इस्टेटमा त्यहाँ व्यवसाय गरिरहेका नेपालीहरू छन्, अलि बढी पेट्रोल पम्प चलाउने नेपालीहरू पनि छन्, डिपार्टमेन्ट स्टोरहरू चलाउनेहरू पनि छन् होइन। जे होस् अमेरिकामा गएर पनि एउटा कर्मठ छन् नेपाली भन्ने कुरा चाहिँ नेपालीले देखाएका छन् र नेपाललाई बिर्सेका छैनन्, रेमिट्यान्स पठाइरहेछन्, ठुलो हिस्सा रेमिट्यान्स उनीहरूले पठाइरहेछन्।
झन्डै 12%को हाराहारीमा आउँछ त्यो होइन।
हो हो, 11भन्दा बढी 11.67% चाहिँ नेपालमा रेमिट्यान्स पठाइरहेछन्। यसको अर्थ चाहिँ अमेरिकामा गएर नेपाली भाषीय भन्ने जुन भाष्य जुन एउटा छ नि त्यो मात्रै चाहिँ होइन रहेछ क्या, उहाँ बस्दा नै नेपाललाई चाहिँ मनमा लिएका रहेछन् नेपालीले।
र अघि हामीले भने जस्तो यो टेक्ससमा चाहिँ सबभन्दा बढी नेपाली बस्छन् भनेर भन्दाखेरि म चाहिँ 2012मा जब अमेरिका पुगेको थिएँ होइन, अनि त्यतिखेर मलाई त्यो न्युयोर्कको ज्याक्सन हाइट पुग्दाखेरि चाहिँ ओहो ल म नेपालमै छु जस्तो फिल भएको थियो कि।
अह अह
अब अहिले झन् स्थिति झन् 15मा पुग्दाखेरि झन् परिवर्तन भइसकेको थियो।
ए
तपाईँ त्यहाँ अब अमेरिकामा पनि यस्तो हुन्छ जस्तो लाग्छ क्या, त्यहाँ पान खाएर पानको चाहिँ हुन्छ त्यो छिटा थुकेका छिटाहरू देख्न पाइन्छ।
ओहो
अब त्यहाँ बङ्गालीहरूले पनि त्यहाँ तपाईँको पसल खोलेका छन्। नेपालमा पाउने सबै चिजहरू नेपाली बोलेरै तपाईँले त्यो ज्याक्सन हाइटमा चाहिँ निर्वाह गर्न सक्नुहुन्छ क्या।
त्यहाँ पाइन्छ। अहिले त झन् कस्तो भयो होला, 12 वर्षपछि खोलै फर्किन्छ भन्छन् होइन। जे होस् अब यो चाहिँ अहिले 2,15,000 जति, 2,08,000देखि 2,15,000को सङ्ख्यामा नेपालीहरू छन् आधिकारिक रूपमा भन्ने देखिन्छ। तर त्यसमा गैर कानुनी तवरले हिँडेर अरू विभिन्न उपायहरू अपनाएर जाने नेपालीको सङ्ख्या जोड्दा झन्डै डबल हुन्छ भनेर पनि आइरहेछ।
अब यो
त्यसमा अझ त्यो भुटान बर्माबाट गएका नेपाली भाषीको सङ्ख्यै छैन यसमा।
ओ सङ्ख्या छैन भन्दाखेरि अमेरिकामा यो सबै सङ्ख्यालाई चाहिँ एक ठाउँमा राख्ने हो भनेदेखि नेपाल पनि, नेपाल, नेपाली संस्कृति, नेपाली भाषा होइन, नेपाली कला चाहिँ बलियो छ अमेरिकामा पनि।
त्यही भएर अहिले विभिन्न सिटीहरूमा पनि मात्रिका हामीले हेर्न आउँछ नि, जस्तो काहीँ कृष्ण मन्दिर खोलेको, काहीँ राम मन्दिर खोलेको, काहीँ पशुपतिनाथ जस्तै बनाएको, काहीँ स्वयम्भू जस्तो बनाएको, बौद्ध गुम्बाहरू पनि निर्माण गर्न थालेको छ।
हो हो हो
त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ रहेका नेपालीहरूले आफ्नो संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भनेर उनीहरूले त्यो चिन्तनका कारण गर्दाखेरि चाहिँ त्यो भएको त हो नि।
हो हो हो। र त्यसको लागि त्यहाँको सरकार होइन, त्यहाँको स्टेट होइन, त्यहाँको गभर्नरहरूले पनि सायद उपयुक्त वातावरण दिए होइन। यो अमेरिका सम्बन्धी यो प्रसङ्गपछि अब अर्को एउटा स्वास्थ्यसँग सम्बन्धित प्रसङ्गतिर लागौँ। तपाईँलाई हिँड्न कतिको मन लाग्छ दाइ होइन? म चाहिँ हिँड्न असाध्यै रुचि गर्छु तर हिँड्न पाइरहेको छैन आजकल। तपाईँ चाहिँ?
हिँड्न मजा चाहिँ आउँछ होइन, तर हिँड्दाखेरि अब त कहाँसम्म हिँड्ने, कस्तो हिँड्ने, हामी कहाँ चाहिँ हिँड्नका लागि त्यति राम्रो उपयुक्त वातावरण छैन कि खास काठमाडौँमा। पहिला मलाई चाहिँ हाम्रो पुष्कर शाह साइकल, विश्व साइकल यात्री, उहाँले भन्नुहुन्थ्यो, उहाँ के भन्नुहुन्थ्यो, यो काठमाडौँ खासमा साइकल सिटी हो, यो यहाँ यत्रो धेरै गाडी नै चाहिँदैन, साइकल लिएर हिँड्ने नै हुन्छ भने उहाँले भन्नुहुन्थ्यो होइन।
हो हो
तर अनि त्यसपछि अहिले चाहिँ अब हिँड्नुपर्छ, कम्तीमा कति 10,000 पाइला चाहिँ दिनमा हिँड्नु।
10,000 पाइला हिँड्यो भने असाध्यै स्वस्थ, कम्तीमा 2-3 हजार पाइला पनि हरेक दिन हिँड्यो भनेदेखि त्यसले स्वास्थ्यमा राम्रो फाइदा पुर्याउँछ भनेर एउटा अध्ययनले देखाएको छ।
तर हामी कहाँ हेर्नु न, अहिले काठमाडौँ सहरमा हिँड्दै जाने भने तपाईँ हिँडिरहनु भएको पेटी कहाँनिर गएर गायब हुन्छ भने तपाईँलाई थाहा हुन्न क्या तपाईँलाई।
गायब हुन्छ, खम्बा आउँछ बिचमा ठ्याक्क होइन, अनि कतिखेर खाल्डो पारिराखेको हुन्छ थाहा हुँदैन, त्यहाँ कौसनहरू केही पनि राखेको हुँदैन होइन। त्यो हिसाबले अब काठमाडौँ सहरलाई चाहिँ एउटा हिँड्ने सहरको रूपमा हामीले बनाउन सकेका छैनौँ। तर डाक्टरले, चिकित्सकले, विभिन्न खालका स्वास्थ्य सम्बन्धी अध्ययनले चाहिँ हरेक दिन 10,000 पाइला सके नत्र 5,000 पाइलाभन्दा कमै मात्रै हिँड्यो भने पनि स्वास्थ्यको लागि विशेष त मुटु स्वस्थ राख्नलाई चाहिँ एउटा काफी हुन्छ भनिएको छ। अब कतिपय अध्ययनले त 2300 जति पाइला हिँड्यो भने पनि एउटा मुटु स्वस्थ राख्नलाई चाहिँ मुटुको धमनीलाई एकदमै स्वस्थ राख्नको लागि मद्दत पुग्छ भनिएको छ। तर काठमाडौँ सहरमा हामी छौँ, हामीले हिँड्ने बाटो खोज्नुपर्नेछ होइन। त्यो पनि अब त्यही खोज्ने क्रममा हिँड्यो भने पनि सायद हिँडिन्छ होला।
होइन, हिँड्न सकिन्छ। जस्तो मैले जस्तो अब 5-10 मिनटमा चाहिँ पुग्ने ठाउँ छ भने त्यस्तो बेलामा चाहिँ यातायातको साधन प्रयोग नगर्न सकिन्छ होइन, त्यो गर्छ।
हो
जस्तो हिँड्ने मामिलामा चाहिँ म नारायण वाग्ले दाईलाई सम्झन्छु क्या, उहाँ चाहिँ छोटो दूरी त उहाँले हिँडेरै पार गर्नुहुन्थ्यो होइन।
हो, मेरो दिमागमा उहाँकै नाम आएको थियो अहिले। अफिसमै आउँदा पनि उहाँ लगभग हिँडेरै आउनुहुन्थ्यो अरे होइन, लगभग आधी घन्टा 45 मिनट 1 घन्टाको दूरी त उहाँलाई केही पनि होइन होइन। उहाँले सायद फेसबुकमा केही समय अघिसम्म वाकर भनेर राख्नु भएको थियो क्या होइन, आफ्नो बाहेमा पनि। जे होस्, समग्रमा हिँड्नु स्वास्थ्यको लागि फाइदाजनक छ, तर जाडोमा, यो जाडोयाममा चाहिँ सहरी क्षेत्रमा बाहिर निस्किनु भनेको अलिकति वायु प्रदूषणको जोखिम पनि रहन्छ भनेर चिकित्सकले भनिरहेको अवस्था छ।
यो वैज्ञानिकहरूले पनि के भन्छन् भने चाहिँ जस्तो चिसो याममा चाहिँ त्यो प्रदूषणको जुन माथि जानुपर्ने हुन्छ नि त्यो नगर तल बसेको हुन्छ र त्यो घाम लाएर तातेपछि मात्रै हुने भएर घाम लागिसकेपछि मात्रै हिँड्नु भनेर चाहिँ चिकित्सकहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ।
ओहो, तल आइरहेको हुन्छ। हो
त्यस कारणले गर्दाखेरि यो चिसो मौसममा चाहिँ अब हुन्छ नि हिँड्दाखेरि पनि फेरि हाम्रो चाहिँ धेरै चिसो पस्ने भनेको नाक कानबाट र तालुबाट होइन, त्यस कारणले गर्दा त्यो ती तपाईँ अङ्गहरू छोपेर पनि हिँड्न सकिन्छ।
हो, निमोनिया हुनसक्छ होइन एकदमै। अब हिँडाइपछि अब कुदाइ होइन, एकदमै 90 मिनटसम्म, कम्तीमा 90 मिनट कुद्नुपर्ने खेल प्रसङ्ग फुटबलतिर लागौँ। एन्फा महिला लिग भइरहेको छ अहिले, असाध्यै उत्साहजनक तरिकाले भइरहेको छ। हिजो अलिकति विवादास्पद पनि भएछ गेम होइन। हिजो एन्फा महिला फुटबल लिग अन्तर्गतको चाहिँ त्रिभुवन आर्मी र पुलिस क्लब बीच भएको खेल गोलरहित बराबरीमा सकियो, तर बिचमा अलिअलि विवाद पनि भएर एकदमै दर्शकलाई चाहिँ रोमाञ्चक भएछ हिजो।
पुलिसको गेम, पुलिसको प्रहारमा चाहिँ जस्तो त्यो गोलकिपर अञ्जनाजी चाहिँ आर्मीको गोलकिपर, उहाँले बल चाहिँ होल्ड चाहिँ गरिसके जस्तो देखिन्छ होइन, तर के भन्छ त्यो बल चाहिँ उहाँले पुरै आफ्नो कब्जामा नलिएर च्यापस बल गोलकिपरले बल समाइसकेपछि चाहिँ हिट गर्न पाइँदैन र बल गोलकिपरको हातमा बल पुगेको छैन भने त्योभन्दा अगाडि चाहिँ हिट गऱ्यो भने चाहिँ गोल गर्न पाइन्छ भन्ने नियम हो त्यो चाहिँ होइन। तर हिजो त्यहाँ अब हेर्दाखेरि चाहिँ अब रिप्लेमा निकै देखियो पनि, त्यो अञ्जना राणा मगरले चाहिँ गोल चाहिँ बल समाउनु खोज्नु भएको एटेम्प चाहिँ गरेको, तर त्यो नहुँदा त्यसमै किक हानेर चाहिँ गोल भएको थियो, तर पछि गोल डिसअलाउ गरियो होइन।
हो,
त्यसपछि चाहिँ अनि त्यो माहौल अलिकति तनावग्रस्त भएको हो।
तनावग्रस्त भयो, अन्तिममा गोलरहित बराबरी भन्ने नै आधिकारिक टुङ्गो लाग्यो।
र फेरि फुटबलमा र जुनसुकै खेलमा पनि अथवा हुन्छ नि अम्पायर अथवा रेफ्रीले निर्णय गरिसकेपछि त्यसमा चाहिँ त्यो दायाँ बायाँ भन्ने हुँदैन, अन the field जो छ उसले जे डिसिजन गर्छ त्यही हुने हो होइन।
त्यही नेपाल र भारत बिचको खेलमा पनि त्यही त भएको थियो होइन। र यो एन्फा महिला लिगमा चाहिँ दोस्रो चरणमा पुगिसकेका छन् 10 टोलीमध्ये 5वटा टोली।
सुपर फाइभ भन्छ नि।
सुपर फाइभमा आर्मी र पुलिससहित सशस्त्र प्रहरी विभागीय 3वटै टोली पुगेका रहेछन्। र स्याङ्जाको वालिङ नगरपालिका, यो मलाई इन्ट्रेस्टिङ लाग्यो, गाउँबाट आएको टोली होइन, र बागमती युथ क्लब गरेर 5वटा टोली चाहिँ सुपर फाइभमा प्रवेश गरेका छन्। अर्को चरणमा अब खेल्नेछन् यिनीहरूले।
र यो चाहिँ कोशीले चाहिँ हुन्छ नि अब आर्थिक कारण देखाएर भाग नलिने भएपछि चाहिँ बागमती गएको हो होइन।
ए ए
त्यो अब किनभने पैसा छैन गर्न सकिन्न भन्ने पनि रहेको छ। र अब त्यस्तो हुँदाखेरि प्रदेश सरकारले पनि हेर्नुपर्ने थियो। अब यो अब हाम्रोमा चाहिँ खेल कसरी अगाडि बढ्छ, त्यो खेलकुदलाई फक्रने वातावरण छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट पनि चाहिँ पुष्टि हुन्छ कि मात्रै
एकदमै खेल नेपालको आर्थिक समृद्धि र समग्र विकासको सम्भावना बोकेको एकदमै राम्रो एउटा असाध्यै राम्रो सम्भावना बोकेको क्षेत्र हो। यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि नेपालसँगै सम्बन्धित अरू महत्त्वपूर्ण विषयका साथमा फेरि आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण प्रसङ्गहरू छन्। कुरा गरौँ जलवायु परिवर्तन र यसको असरको। यो कुरा विश्वव्यापी रूपमा सबैभन्दा बढी चर्चामा, सबैभन्दा बढी बहसमा रहने कुरा भएको छ पछिल्ला केही वर्षदेखि। र नेपाल पनि जलवायु परिवर्तन भन्ने विषयमा असाध्यै नजिक रहेर असाध्यै भनौँ न त्यसमा प्रत्यक्ष रूपमा प्रभावित एउटा मुलुक हो होइन। नेपाल चाहिँ दाइ जस्तो जलवायु परिवर्तनमा असाध्यै नगण्य भूमिका खेल्दा खेल्दै पनि यसको असरबाट चाहिँ असाध्यै प्रताडित एउटा मुलुकको रूपमा रहन्छ होइन।
हो नि।
नेपालमा असाध्यै धेरै चाहिँ यो पर्यावरण, हिम श्रृङ्खला लगायतका जलवायु अनुकूलन गर्ने खालको प्रकृति हुँदाहुँदै पनि विभिन्न विकसित मुलुकहरूले गरेको खराब अभ्यासको कारण भिक्टिम चाहिँ नेपाल भइरहेछ। यसमा संवाद निरन्तर हुनु जरुरी छ, भइ पनि रहेको छ।
र फेरि नेपालको अघि भने जस्तो हाम्रा हिमालहरू चाहिँ काला हुन थालिसक्यो क्या, नाङ्गा भइसक्यो हाम्रा हिमालहरू होइन।
हो हो
त्यो चाहिँ फेरि हाम्रो अघि न चाहिँ मातृकाले भने जस्तो हामीले उत्सर्जन गरेको कार्बनका कारण होइन क्या होइन।
अह
अब कार्बन इमिसनमा हाम्रो चाहिँ एकदम नगण्य हाम्रो चाहिँ हात छ, तर त्यो संसारले गरेको चिज चाहिँ हामी भोगिरहेछौँ।
हो अह एकदमै
र यसमा छलफल गर्नुपर्छ भनेर पहिला पनि 2076 सालमै यो चाहिँ हुन्छ सगरमाथा चाहिँ संवाद भनेर भनिएको थियो।
हो संवाद अह
र त्योभन्दा अगाडि पनि म सम्झन्छु कि जस्तो काला पत्थरमा चाहिँ मन्त्री परिषदको बैठक भएको थियो 65 सालमा होइन, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ काला पत्थरमा गएर त्यो चाहिँ किन गऱ्यो भने हाम्रा चाहिँ हुन्छ नि यो अब जलवायु परिवर्तनका असरहरू हामीलाई देखिन थालिसक्यो है भनेर 65 सालमै त्यो कुरा भएको थियो क्या।
इतिहासमै पहिलो पटक हो। अह हो
भनेको 65 पछि फेरि 76मा आएर हामीले चाहिँ सगरमाथा संवाद गर्न खोज्दाखेरि पनि त्यो कोभिडको कारणले गर्दाखेरि हुन सकेन।
हो हो
सायद अब चाहिँ सरकार चाहिँ यो 2025 भित्रै गर्नुपर्छ भन्ने जुर्मुरा जस्तो लाग्छ होइन।
हो हो यो 2025 को मध्यभित्रै गरिसक्ने भनेर चाहिँ तयारी सरकारले थालेको छ र यसको लागि चाहिँ परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मिलेर यसको अवधारणा पत्र तयारीमा जुटेको भन्ने सरकारले जानकारी दिएको छ। र आगामी हप्तासम्म यो अवधारणा पत्रलाई अन्तिम रूप दिने र सो अवधारणा पत्रलाई सरकारले अनुमोदन गरेपछि अरू मिति तोक्ने, अरू तयारी गर्ने, इन्टरनेसनल डेलिगेट्स को कोलाई बोलाउने, संवादमा के के विषय राख्ने भन्ने कुरा चाहिँ टुङ्ग्याउने भनिएको छ। र विशेष गरी यो चाहिँ यो संवाद नेपालको लागि असाध्यै ऐतिहासिक, असाध्यै महत्त्वपूर्ण र असाध्यै प्रभावशाली हुन्छ भन्ने अपेक्षा छ। र जलवायु न्यायको लागि नेतृत्वदायी भूमिका खेल्नु र नेपालमा जलवायु विज्ञान मार्फत जलवायु न्याय स्थापित गर्नु चाहिँ संवादको मुख्य विषय या मुख्य एजेन्डा रहने भनिएको छ।
र यो अब आजैबाट सुरु गऱ्यो भने पनि कम्तीमा 4-5 महिना त लाग्ने भयो होइन।
लाग्छ लाग्छ
भनेपछि अब यो जुलाईतिर, जुन जुलाईमा चाहिँ यो हुनसक्छ भन्ने चाहिँ हामी अनुमान गरौँ होइन।
त्यो आशा राख्न सकिन्छ। अब नेपालमा जलवायु परिवर्तन होइन, यो जलवायु परिवर्तनको लागि नेपालले चाहिँ खासै भूमिकै खेलेको छैन भन्नुको सबैभन्दा ज्वलन्त उदाहरण भनेको हामी प्रकृतिमा असाध्यै धनी छौँ। हाम्रा हिमालहरू छन्, ताल तलैया छन्, खोला नाला छन्, प्रकृति छ, हरियो वन नेपालको धन। हामीसँग अधिकांश जग्गा जमिनमा अहिले पनि वन जङ्गल क्षेत्र छ होइन। र वन जङ्गल क्षेत्रमा वन्यजन्तुहरू छन्, राष्ट्रिय निकुञ्जै हामीसँग थुप्रै छन् होइन। अहिले अलिकति हिजोदेखि चर्चामा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र सोलुखुम्बु क्षेत्र, त्यो क्षेत्र अलिकति चर्चित छ र अलिकति विवादास्पद पनि बनिरहेको छ।
खुम्बु
त्यसमा चाहिँ यो सोलुखुम्बु क्षेत्रमा चाहिँ हुने उडान, हेलिकप्टर लगायतको हवाई उडान लगायत जति पनि उडानहरू हुन्छ, त्यो उडानले चाहिँ वन्यजन्तुमा, त्यहाँका स्थानीयवासीमा चाहिँ अलिकति ध्वनि प्रदूषण लगायतका थुप्रै खालका चाहिँ प्रदूषण लगायतको असर पर्यो भनेर यो गत जनवरी 1 देखि चाहिँ यो उडानहरू रोक लगाउने भन्ने निर्णय भयो सर्वपक्षीय बैठकले। र यो खुलाउनको लागि हवाई सेवा प्रदायकहरूले प्रयत्न गर्दा गर्दै पनि त्यहाँको स्थानीयले निरन्तर विरोध र धम्की समेत दिए भन्ने गुनासो आए पछाडि चाहिँ अब अनिश्चितकालको लागि उडान बन्द गर्ने भनेर यो हवाई उड्डयन, यो हवाई वायु सेवा सञ्चालक सङ्घले चाहिँ स्थगन गरेको अवस्था छ अहिले।
र यो पुस 17 गतेदेखि नै यो उद्धार बाहेकको हुन्छ नि यो पर्यटकका लागि हुने चार्टर्ड उडानहरू चाहिँ नगर्ने भन्ने सहमति त भएको थियो होइन।
हो हो
अब त्यो त्यसपछि रोकिया पनि हो। र अब गजब कुरा के हुन्छ नि, अब यो अब हेलिकप्टरले कति प्रदूषण गर्छ के गर्छ भने जस्तो हामी कहाँ जहिले पनि यो स्थानीयहरूसँग चाहिँ समन्वय नगरिकन, जस्तो विकास परियोजना जाने बेलामा पनि स्थानीयहरूलाई चाहिँ समन्वय नगर्ने, सर्वपक्षीय छलफल नराखिकन गर्दाखेरि चाहिँ कहिलेकाहीँ राम्रै काम गर्न खोज्दाखेरि पनि त्यसको परिणाम चाहिँ गलत देखिएको पनि हुनसक्छ अथवा निस्किएको पनि हुनसक्छ।
हो हो
अब आपतकालीन उडान चाहिँ गर्न पाइन्छ, त्यसबाहेक अरू गर्न पाइँदैन भनेर स्थानीयहरूले अवरोध गरिरहेका छन् र त्यो गर्यो भने तिमीहरूलाई हामी ठिक हुन्न भनेर हातपातमै उत्रिन सक्ने खालको स्थिति चाहिँ आयो।
हो हो
त्यो चाहिँ नहुनुपर्ने कुरा हो खासमा होइन।
एकदमै। अब यसमा स्थानीय सरकारको भूमिका हुन्छ, अरू विभिन्न पक्ष सरकारका विभिन्न संयन्त्रको भूमिका हुन्छ र सबैको सर्वपक्षीय एउटा ऐक्यबद्धतामा चाहिँ फेरि यो पर्यटनसँग जोडिएको कुरा होइन, अहिले नै यही सिजन हो, हिमालमा हेर्न जाने, हिउँ हेर्न जाने विदेशी पर्यटकहरूले सोलुखुम्बु क्षेत्र अवलोकन गर्ने सिजन पनि हो। त्यो हिसाबले चाहिँ अब कसैलाई मार नपर्ने गरी सबैले जित्ने गरी संवादको वातावरण बन्नेछ। सगरमाथा संवाद भने जस्तै सोलुखुम्बु संवाद गर्नु जरुरी देखिन्छ।
गर्नुपर्ने आवश्यकता देखियो। नभए त यो सामाजिक सञ्जालमा विभिन्न युवा समूहहरूले, क्लबहरूले त्यहाँ चाहिँ हामी चाहिँ तिमीहरूले चाहिँ यो पर्यटक लिएर आएर चाहिँ चार्टर्ड चाहिँ उडान गर्छौ भने कारबाही गर्छौँ भनेर धम्की समेत दिइसकेको अवस्था रहेको छ।
हो, एकदमै
अब त्यसमा चाहिँ स्थानीय माग सम्बोधन हुनुपर्छ, त्यो नहुँदा के हुन्छ भन्ने हविगत चाहिँ अब मातृका त सिन्धुपाल्चोकै होइन, मेलम्ची आयोजना हेरे नै हुन्छ क्या। त्यहाँ चाहिँ केतुकेलाई पनि हामीले त्यो कहिले रिपोर्टिङ गर्ने बेलामा चाहिँ पहिला त्यो मुआब्जा लिने बेलामा जुन केतुके हुन्छ नि, त्यो केतुके त माथि गएपछि फल जस्तो लाग्छ नि त।
हो, एकदमै हो हो,
अब त्यसलाई चाहिँ त्यो भुइँ कटरको चाहिँ सुई कटर हो यो भनेर सुद्धा मुआब्जा माग्यो भन्ने चाहिँ खबर आउँथ्यो क्या पहिला।
मौकामा चौका भने जस्तो क्या।
हो, अब यहाँ पनि त्यस्तो हो कि
हो हो, त्यो अवस्था आउनु अगावै सहमतिमा जुटाउन सक्यो भनेदेखि त फेरि यो पर्यटनमै धक्का लाग्छ भन्ने सम्भावना देखिएको यो विवाद समाधान बन्छ। हामी नजिकै खोकनामै जाने हो भनेदेखि अहिलेसम्म विवाद राम्रोसँग सुल्झिसकेको छैन, फास्ट ट्र्याकको विवाद होइन।
फास्ट ट्र्याक भयो,
यो विवादहरू हुनसक्छ, तर तपाईँले भने जस्तै जस्तो हामीले विकासका कामहरू अघि बढाउँदै गर्दाखेरि स्थानीयलाई असाध्यै केन्द्रमा प्राथमिकतामा राखेर चाहिँ निर्णय गरिनुपर्छ, एकदमै त्यसतर्फ ध्यान दिनुपर्छ र त्यसको लागि दक्ष जनशक्ति चाहिन्छ।
उनीहरूको सरोकार पनि सम्बोधन गर्नु पर्यो।
एकदमै पढे लेखेको होइन, सबै कुरा सुझबुझ भएको मानिस भयो भने त्यसले त्यो डिसिजन गर्न सक्छ। र सुझबुझ र पढे लेखेको दक्ष जनशक्ति भन्ने बित्तिकै विश्वविद्यालयको कुराहरू आउँछ। अब नेपालका विश्वविद्यालय कसरी चलिरहेका छन् भन्ने कुरामा काहीँ राम्रा पक्ष काहीँ नराम्रा पक्ष वर्षौँदेखि त्यो सुन्दै सुनाउँदै हामी आएका छौँ र त्रिभुवन विश्वविद्यालय सधैँभरि प्रश्नको घेराभित्रै रहन्छ होइन। र पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले लिने परीक्षामा अङ्ग्रेजी भाषामा मात्रै प्रश्न सोधिएको कारणले विद्यार्थीले उत्तर जान्दा जान्दै पनि प्रश्न नबुझेको कारणले उत्तर दिन सकेन भन्ने गुनासो चौतर्फी भएपछि केही समय अगाडि हो नि एकदमै
त्यो हुन्छ भने होइन, त्यो अब प्रश्न चाहिँ प्रश्न बुझियो भने उत्तर लेख्न सजिलो हुन्छ क्या।
बल्ल उत्तर आउनु हो,
कतिपय हाम्रा कतिपय उत्तरहरू चाहिँ हामीलाई थाहा भएको कुरा पनि प्रश्न नबुझेको कारणले गर्दाखेरि चाहिँ तर त्यो बुझेको छैन, के लेख्ने भने थाहा नहुँदाखेरि पनि अप्ठ्यारो पर्ने अवस्था चाहिँ हुन्छ।
दिमागमा उत्तर छ हो,
अब नेपालीमै लेखेपछि चाहिँ त्यो कति बुझ्छन् बुझ्दैन भन्ने कुरा चाहिँ अब अलग कुरा हो होइन।
एकदमै
नेपालीमै लेख्दा पनि नेपाली नै बुझ्छन् भन्ने पनि नहोला, तर कम्तीमा अङ्ग्रेजी नबुझ्ने त नेपाली त बुझ्ने भयो नि।
हो हो बुझ्छ। फेरि उत्तर चाहिँ नेपालीमा दिन पाउने प्रावधान छ होइन, क्वेसन चाहिँ अङ्ग्रेजीमा मात्रै सोध्ने प्रावधान थियो।
आउने
यो गुनासो चौतर्फी उठेपछि केही महिना अगाडि चाहिँ अब नेपालीमा पनि सोध्ने निर्णय भएको थियो र त्यो निर्णय मुताबिक अहिले जारी भएको त्रिभुवन विश्वविद्यालयको परीक्षामा चाहिँ नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रश्न सोध्न थालिएको छ र त्यो भएपछि चाहिँ विद्यार्थीलाई अलिकति सहज भएको महसुस विद्यार्थीले गरेका छन्। हुन त अब यो एउटा दुईवटा परीक्षा सकेपछि यो सर्वे गर्ने र त्यसको कस्तो खालको परिमार्जन गर्नुपर्ने हो कि कस्तो भयो त्यसको प्रभाव भनेर विश्लेषण गर्ने तयारी त्रिभुवन विश्वविद्यालयले थालेको छ।
कस्तो भयो भने र यो चाहिँ फेरि प्रश्नपत्रमै पनि पहिला पहिला स्कुल पढ्ने बेलामा आदि प्रश्न त उत्तर त प्रश्नपत्रमै हुन्छ भनेर भन्थ्यो नि होइन।
हो हो
तर हामी के हुन्छ त्यो प्रश्नलाई बुझ्दै बुझ्दैन, जाँचमा गएपछि के हुन्छ पहिला यसो हेऱ्यो हामी फेरि एक नम्बरबाट सुरु गर्ने भन्ने छ नि चलन होइन, एकैबाट नआए पनि घोत्लेर बरु पेन टोकेर डट पेन टोकेर बस्ने होइन।
हो हो, 10 मिनट खेर जाओस् एकमै रहने।
एक त्यो आउने आउने प्रश्नहरू गर्ने चाहिँ परीक्षा कसरी दिने भनेर पनि सिकाउनु पर्छ क्या।
हो
खासमा हामीलाई खास जे जे चाहिन्छ हामीलाई चाहिँ दैनिक जीवनमा त्यो कुराहरू हामीलाई पढाइदिन्थ्यो क्या हामीलाई
एकदमै सबैले सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने नै यो गलत भाष्य हो क्या खासमा होइन।
छैन।
तपाईँसँग एउटा क्षमता होला, मसँग एउटा क्षमता होला, तपाईँको लागि सोधिएको प्रश्न अर्कै होला, मलाई सोधिएको अर्कै, त्यहाँ अर भन्ने पनि हुन्छ नि। हामी चाहिँ पहिल्यै प्रश्नमा बढी घोत्लिरहेको हुन्छौँ क्या।
र त्यो आफ्नो क्षमता अनुसार पनि हुन्छ होइन।
हो,
जस्तो अब सचिन तेन्दुलकरलाई चाहिँ तपाईँ स्विमर बन्नु भने त उनी बन्न सक्दैन थियो होला नि होइन।
सक्दैन थियो। क्रिस्टियानो रोनाल्डोलाई भलिबल खेल भने अब अर्कै हुन सक्थ्यो होइन।
हो, त्यही भएर परीक्षा लिने प्रणालीमा पनि अलिकति उसको क्षमता चाहिँ उसको योग्यता हेरेर चाहिँ लिन सक्ने खालको चाहिँ भयो भने सायद त्यो राम्रो हुन्छ कि।
हो
तर फेरि यहाँ त अब फेरि हाम्रो त यो स्ट्रिममा यो पढाइ हुने भनेर हामी तोकिँदै हुन्छौँ नि त।
हो,
त्यस कारणले गर्दाखेरि यो यहाँ सोधेको प्रश्न चाहिँ जवाफ दिनै पर्छ भन्ने खालको चाहिँ
एकदमै यो विद्यालय तहको पढाइ सक्ने बित्तिकै विद्यार्थीलाई चाहिँ कुन विषय पढ्ने, कुन कुन विषयमा चाहिँ उसको क्षमतासँग मेल खाने खालको त्यो आयाम भेटिन्छ भन्ने कुराको अलिकति ओरिएन्टेसन गर्ने खालको संयन्त्र हामीलाई चाहिन्छ। त्यो भयो भनेदेखि विद्यार्थीले आफ्नो रुचि अनुसारको पढ्न पाउँछ, प्रश्न नबुझ्ने, त्यस पछाडि आफ्नो रुचि छ भनेदेखि जुनसुकै भाषा भए पनि बुझ्छ क्या।
बुझ्छ त्यसपछि।
त्यो हिसाबले चाहिँ यो नेपालको शिक्षा संयन्त्र, यो नेपालको शिक्षा क्षेत्रलाई नै अलिकति परिमार्जन गर्नुपर्ने, अलिकति यसलाई चाहिँ परिष्कृत बनाएर लग्यो भनेदेखि पक्कै यो विश्वविद्यालयहरू चाहिँ बेरोजगार उत्पादन गर्ने थलोबाट अब एकदमै सक्षम जनशक्ति उत्पादन गर्ने थलो बन्नेतर्फ उन्मुख हुन्छन् होला दाइ।
र यो अब नेपालको कुराकानी गर्दाखेरि अब नेपाल निर्माता होइन, नेपालको एकीकरण गरेका पुस 27 पनि आउनु लाग्छ, एकीकरण, नेपाल एकीकरण दिवस पनि, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस पनि हामी मनाउँछौँ।
राष्ट्र निर्माता होइन, हो
र यसकै छेको पारेर चाहिँ अब यो अहिले एउटा नेपाली सेनाले यो गोर्खादेखि काठमाडौँसम्मको एकीकरण मार्ग पदयात्रा पनि सुरु गरेको छ क्यारे होइन।
हो,
27 गते चाहिँ यहाँ काठमाडौँ आइपुग्ने गरी भने हिजोबाट सुरु भयो त्यो
बसन्तपुर आइपुग्ने भनिएको छ। यो सुरु भइसक्यो। गोर्खाबाट गोर्खा नगरपालिकाले समन्वय गरेको थियो र नगर प्रमुख सहितको त्यहाँ टोलीले विदाई पनि गर्यो र 24 जनाको टोली छ। नेपाली सेनाका विभिन्न दर्जामा रहेका व्यक्तिहरू चाहिँ फुलमाला लगाएर यो पदयात्रामा निस्किएका छन्। पैदलै त्यहाँबाट चाहिँ गोर्खा दरबारबाट सुरु भएको यो पदयात्रा चाहिँ गोर्खा हुँदै धादिङ, नुवाकोट हुँदै काठमाडौँको हनुमान ढोकासम्म हुने भनिएको छ र 27 गते हनुमान ढोका आएर चाहिँ एउटा छुट्टै खालको विशेष समारोह
भनेको। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न जुन जुन रुट पैदल यात्रा गरे, जहाँ जहाँ चाहिँ लडाइँ गरेर जितेका थिए त्यही रुट हुँदै आउने हो यो।
हो। हो हो, सायद अब यो 7 दिनसम्म जित्दै जित्दै आउने होला होइन। अब तपाईँको होइन नुवाकोट होइन, त्यहाँ पनि आइपुग्नुहुन्छ पृथ्वीनारायण शाहसहितको टोली होला। जे होस्, यो इतिहासलाई असाध्यै बलियो नेपालको राजनीतिसँग जोडिएको, नेपाली स्थापना एकीकरणसँग जोडिएको इतिहासलाई जीवन्त बनाउने प्रयत्न नेपाली सेनाले वर्षौँदेखि गर्दै आएको छ। यसको निरन्तरता स्वरूप यो 303औँ पृथ्वी जयन्तीको अवसरमा चाहिँ यस वर्ष पनि यो पदयात्रा सुरु भएको छ। उत्साहजनक तरिकाले चाहिँ त्यो पदयात्रामा पर्ने गाउँका बासिन्दाहरूले स्वागत गरिरहेका छन् होइन। कता कता चाहिँ कस्तो गजब क्या, नेपालको यो इतिहास संस्कृति केलाउँदै जाने हो भनेदेखि चाहिँ हामीसँग कति हो कति छ क्या, यो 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 दृश्यले पनि त्यही देखाइरहेको छ खासमा।
र हामीले चाहिँ इतिहास चाहिँ अब कहिलेकाहीँ अब त्यो तोडमोड गरिएको होइन, अलिकति अलिकति त्यो त्यहाँ भ्रम छर्ने काम गरेको पनि पाउँछौँ होइन। जस्तो यो सुगौली सन्धि अगाडि र सुगौली सन्धि पछाडिको कुराकानी गर्दाखेरि अब हामीले जुन मितिमा सुगौली सन्धि भयो भनेको छ नि, त्यो मिति पनि होइन भन्ने कुरा आएको छ क्या। र त्यसको त्यो उधिन्ने काम चाहिँ हाम्रो अब चाहिँ अब अहिले पछिल्लो समय त इतिहासकारको पगरी उहाँलाई गुथाइएको छ। चर्चित पत्रकार, खोज पत्रकार मोहन मैनालीले आफ्नो किताब मुकाम रणमैदानमा त्यो उल्लेख गर्नुभएको छ। कसरी इतिहासहरू चाहिँ डिस्टोर्ट हुन्छन् भन्ने कुरा चाहिँ अब सायद हामीले अर्को पुस्तालाई पनि सिकाउनुपर्छ। र यस्तो खालको चाहिँ पदयात्राले पनि हाम्रो पहिला पिता पुर्खाहरूले कसरी चाहिँ आर्जेका थिए मुलुक, एकीकरण कसरी भएको थियो भन्ने बारेमा पनि केही न केही ज्ञान चाहिँ उनीहरूलाई पनि पुग्छ क्या।
हो, एकदमै पक्कै नेपाल त्यसै नेपाल बनेको होइन, हामीले यसको इतिहासलाई जोगाउनुपर्छ, इतिहासबारे केही न केही जानकारी लिनुपर्छ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा फेरि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। हामी तपाईँलाई केही सकारात्मक कुराहरू, सकारात्मक ऊर्जा अनि आशा र सम्भावनाका कुराहरू गर्नलाई उपस्थित भएका छौँ। हरेक आइतबारदेखि शुक्रबार हामी तपाईँलाई यो कुराहरू पस्किरहेका छौँ। र अब एकैछिन कुराकानी गरौँ यो दृष्टिको बारेमा। मैले चस्मा लगाएको छु है, मेरो दृष्टिमा अलिकति समस्या भएको कारणले गर्दाखेरि हो। र अनि यसो अहिले एउटा नयाँ तथ्याङ्क के आएको छ भने संसारका 1 अर्बभन्दा बढी मानिसमा चाहिँ दृष्टि समस्या छ भन्ने आयो क्या।
एकदमै यो पछिल्लो समय दृष्टि सम्बन्धी समस्या बच्चादेखि होइन, पहिला पहिला चाहिँ बच्चाहरूको आँखा हतपत खराब हुँदैन भन्ने पनि थियो कि गाउँतिर। अहिले चाहिँ गाउँ गाउँदेखि सहरसम्म जाने हो भनेदेखि बच्चाहरूको आँखा बाल उमेरदेखि नै आँखामा केही समस्या देखिने त्यो समस्या छ। दाइको कहिलेदेखि समस्या देखियो?
यो मेरो चाहिँ 2 वर्ष दियो भयो। त्यो खासमा यो मेरो उमेर जन्ने हो। यो चाहिँ म अब 40 नागिसकेपछि चाहिँ यो अलिक हुन्छ नि, त्यसपछि हिसाब गर्न छोडिसकेँ मैले।
ए ए 40 नागिसक्नुभयो?
40 कतिखेर नाग्यो भने हिसाब गर्न छोडेँ। र मेरो चाहिँ यो टाढा हेर्नलाई अप्ठ्यारो हुने क्या, जस्तो कहिलेकाहीँ यो ट्राफिक लाइटमा पर्ने बेलामा पनि त्यो कति सेकेन्ड देखाइरहेछ भनेर म 10-12वटा चाहिँ गाडी पछाडि भएँ भने म देख्दिनँ थिएँ कि राम्रोसँग।
हो, ए ए ए
त्यो थाहा चाहिँ हुन्छ, कलर चाहिँ देखिने। अनि त्यसो चेक गर्न गएँ। अनि म चाहिँ यो साइनबोर्ड पढ्थेँ कि यसो गर्दा नाम, अनि नाम चाहिँ मजाले पढ्ने तर फोन नम्बर थाहा नहुने। अनि यो अलिक गाह्रो भयो भनेपछि म डक्टर कहाँ देखाउन गएँ। अनि उहाँले चाहिँ चेक गरेर तपाईँको यो खास सामान्य केही छैन।
ए ए
त्यतिखेर त मेरो -0.25 मात्रै थियो, अहिले बिस्तारै बढ्दै गएर अलिकति छ। यो चाहिँ मेरो देब्रेपट्टिको चाहिँ 1 छ, -1, अनि दाहिनेपट्टिको चाहिँ -0.75 छ क्या।
ए ए ए यो संयुक्त राष्ट्रसङ्घले चाहिँ अहिले पछिल्लो तथ्याङ्क तपाईँले अघि भने जस्तै विश्वभर 1 अर्बभन्दा पनि बढी मानिसहरूमा चाहिँ दृष्टि सम्बन्धी समस्या छ भन्ने देखाएको छ होइन। नेपालमा पनि थुप्रै नागरिकहरूमा चाहिँ दृष्टि सम्बन्धी समस्या छ र दृष्टि सम्बन्धी समस्याको कारण चाहिँ स्वास्थ्य सेवा, शिक्षा, रोजगारी र समुदायमा सहभागी हुने विभिन्न अवसरहरूबाट चाहिँ वञ्चित हुने सम्भावना पनि अधिक रहेको भन्ने एउटा अलिकति जोखिमपूर्ण तथ्याङ्क पनि आएको छ।
अनि नेपालमा पनि जस्तो दृष्टिविहीनहरूले गएर ब्याङ्क अकाउन्ट खोल्न चाहिँ पाउनु चाहिँ बडा समस्या छ क्या।
समस्या छ।
उहाँहरूलाई एटिएम कार्ड दिँदैन होइन। त्यो चाहिँ हामीलाई चाहिँ हामीले त्यो चाहिँ पनि बेला बेलामा त्यो चाहिँ हुन्छ अपाङ्गता भएका र विशेष गरी यो दृष्टि सम्बन्धी समस्या भएका हुन्छ नि, उहाँहरूलाई चाहिँ परेको समस्याको बारेमा चाहिँ रिपोर्टिङ गर्ने बेला पनि पाएका थियौँ। अनि पछि ब्याङ्कले चाहिँ अब हुन्छ नि अब कि अर्को अभिभावक राखेर भन्ने मात्रै गर्नु पाउने, उहाँहरूले चाहिँ त्यो अब ब्रेल त जहाँ तहीँ हुन्न, अब एटिएम काउन्टरमा त ब्रेल नहोला होइन, अथवा त्यो हुन्छ नि अब त्यो सुनेर गर्न सक्ने मिल्ने केही सिस्टम नभएको कारणले गर्दाखेरि त्यो हाम्रो समस्या हो भनेर उहाँले भन्नुभएको थियो।
हुँदैन।
र हुन्छ नि दृष्टिविहीनहरूलाई चाहिँ अब उनीहरूले चाहिँ एटिएमै प्रयोग गर्न नपाउने अथवा ब्याङ्क एकाउन्ट खोल्नलाई पनि अर्को व्यक्तिको चाहिँ हुन्छ नि उसलाई उपस्थित गराउनु पर्ने हुन्छ, त्यो नाबालिगहरूले जस्तो क्या अभिभावक लिएर गएर मात्रै खोल्न पाउने भनेको
हो हो हो। अहिले पछिल्लो समय काठमाडौँमा दृष्टिविहीनलाई लक्षित गरेर यो भनौँ न पैदल यात्री मार्ग चाहिँ अलिक व्यवस्थित बनाउने प्रयत्न छ, तर अघि हामीले भने जस्तै हिँड्दा हिँड्दै बिचमा खम्बा हुन्छ, खम्बा हटाउन सकिएको छैन, समस्याहरू छन्। तर यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 2 ले चाहिँ स्पष्ट रूपमा शिक्षा, अभिव्यक्ति स्वतन्त्रता, विचार स्वतन्त्रता, सामाजिक समावेशिताको अधिकार सुनिश्चित गरेको छ। यो अधिकार सुनिश्चित गरे अनुसारकै अधिकार चाहिँ भनौँ सुनिश्चित हुनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले पनि पहल गरिरहेको अवस्था छ। अब मानवाधिकारकै कुरासँग जोडिएको तर असाध्यै क्रूर मानवीय अवस्थाबाट गुज्रिरहेको गाजा क्षेत्र, इजरायल हमास बीचको युद्धको यो क्रम अझै पनि रोकिएको छैन। मानवाधिकार उल्लङ्घनका सयौँ घटनाहरू त्यहाँ घटिरहेका छन् र इजरायली सेनाले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणबाट मात्रै कम्तीमा 200 जनाभन्दा बढीको मृत्यु भएको भन्ने तथ्याङ्क आएको छ 3 दिनभित्रमा।
त्यो पनि 3 दिनभित्र भनेको यो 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 यसलाई अब हुन्छ नि यो बर्बरताको एउटा नमुना भन्दा नि हुन्छ कि खासमा, किन यो गम्भीर मानवाधिकार उल्लङ्घन मान्छे भइसकेपछि ऊ जिउन पाउने उसको नैसर्गिक अधिकार हो र त्यो अधिकार चाहिँ हुन्छ नि अब चाहिँ सैन्य आक्रमणमा परेर 3 दिनभित्र 200 जनाले ज्यान गुमाउनु भनेको र गजब।
एकदमै एकदमै हो।
त्यो चाहिँ यो फेरि यो हामीले चाहिँ सोचेभन्दा चाहिँ बाहिरको हो क्या फेरि हामीले
एकदमै। अब यो गत वर्ष 2023 को अक्टोबर 7 देखि सुरु भयो युद्ध। युद्ध सुरुवात चाहिँ हमासले इजरायलमा आक्रमण गरेर भयो, 1200 जनाको मृत्यु भयो त्यही दिन होइन। त्यसपछि लगातार भइरहेको युद्धले चाहिँ 45,000 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको रहेछ। त्यसमा अब मानवाधिकारको गम्भीर उल्लङ्घन कहाँनिर अझ बढी देखियो भनेदेखि 18,000 भन्दा बढी बालबालिकाको चाहिँ मृत्यु भएछ यो उसमा। भन्नाले युद्धमा महिला बालबालिकाको सबैभन्दा अधिक सङ्ख्या छ होइन।
महिला बालबालिका बढी परेका छन्।
यसको अर्थ हरेक 30 मिनटमा चाहिँ एकजना बालबालिकाले ज्यान गुमाउने तथ्याङ्क कति डरलाग्दो, कति कति चाहिँ यो निराश बनाउने खालको तथ्याङ्क छ होइन।
यसबिच पनि आश चाहिँ अब केही छ के भन्दाखेरि जस्तो यो अब चाहिँ यो दुवै पक्ष बिच वार्ता गर्नुपर्छ भनेर चाहिँ शान्ति वार्ताको लागि पहल पनि भइरहेको थियो।
अह हो
अब अमेरिका, कतार र इजिप्टको मध्यस्थतामा युद्धविराम सम्झौता गर्ने भनेर चाहिँ पहल भइरहेछ, तर अब पछिल्लो आक्रमणले चाहिँ त्यो पहल नै बिथोल्ने हो कि भन्ने अर्को डर भयो क्या।
हो एकदमै विश्वले चाहेको छ युद्ध नहोस्, युद्ध भइरहेको ठाउँमा शान्ति स्थापना होस्। संयुक्त राष्ट्रसङ्घ त्यही प्रयासमा छ र विभिन्न भनौँ न अलिकति शक्ति राष्ट्रहरूको व्यक्तिगत स्वार्थ, व्यक्तिगत शक्ति स्वार्थको कारणले अलि बढी युद्धहरूलाई प्रश्रय दिइरहेको छ। युद्धहरू कहिले पनि अन्तिम विकल्प या समाधानको अन्तिम उपाय हुन सक्दैन। शान्तिको लागि युद्ध नै सबैभन्दा ठुलो प्रत्युत्पादक हो। यसमा हामी सबैले ध्यान पुर्याउनु पर्छ भन्दै अब शान्ति स्थापना, समाजलाई एकदमै सौहार्द बनाउनको लागि समाजमा असाध्यै निस्वार्थ भावले मान्छेले अकल्पनीय एउटा सेवा पनि गर्न सक्छ भन्ने कुराको उदाहरण बोकेकी एकजना ऐतिहासिक पात्र मदर टेरेसासँग सम्बन्धित आजको इतिहासतर्फ लागौँ। सन् 1929मा मदर टेरेसा आजकै दिन चाहिँ इन्डिया आइपुगेकी थिइन् र मदर टेरेसा भन्ने बित्तिकै विश्वभरको लागि एउटा असाध्यै प्रिय अभिभावकको रूपमा परिचित एउटा नाम
र चाहिँ भारतभरका चाहिँ हुन्छ गरिबहरूले हुन्छ नि अब उनलाई सम्झिन्छन् क्या त्यो चाहिँ होइन, त्यो सेवा भाव चाहिँ जसरी फ्लोरेन्स नाइटिङ्गललाई हामी चाहिँ हुन्छ नि त्यो हो भनेर चिन्छौँ, त्यसै गरी मदर टेरेसाको पनि त्यो खालको योगदान रहेको छ।
हो। अह अह लेडी विथ the lamp भनेर चिन्छौँ है।
र अब हुन त चाहिँ मदर टेरेसा चाहिँ भारतीय होइन, तर उनको अलिक बढी त्यहाँ रहेको छ, मेसिडोनियामा जन्मेको थिइन् उनी होइन।
एकदमै हो हो
र त्यस कारणले गर्दाखेरि पनि 19 वर्षको उमेरदेखि नै यो समाजसेवामा होमिने भनेको चाहिँ त्यो एउटा हुटहुटी चाहिँ चाहिन्छ क्या। नभए 19 वर्षको उमेरमा त म के गरिरहेको थिएँ होला भनेर यसो सोच्दा हुन्छ कि म भर्खर आइसी दिएर बसिरहेको थिएँ जस्तो लाग्छ मलाई।
एकदमै त्यही त, हामी त अब यताउति खेल्ने ओर्ने, घुम्ने होइन, रमाइलो गर्ने, साथीभाइसँग रमाउने, प्राय औसत विश्वभरका मानिसले 19 वर्षमा गर्ने उस्तै उस्तै काम हो। तर यस्तै अद्वितीय क्षमता, अद्वितीय स्वभाव भएका व्यक्तिहरू न इतिहास बनाउन काबिल हुन्छन् होइन। र भारतका विशेष त गरिबहरूलाई चाहिँ यो एकदमै धेरै सेवा गरेका कारण, गरिबहरूको उन्मुक्तिको लागि सेवा गरेको कारण चाहिँ यो मदर टेरेसालाई भारतको एकदमै उच्च एउटा सम्मान पनि दिएको छ होइन। विश्वभरबाट उनलाई चाहिँ सम्मानको नजरले सम्झिने पनि गरिन्छ एकदमै।
कोलकाता त्यसै गरी दार्जिलिङ क्षेत्रमा उनको अझ बढी चाहिँ रुचि र उनी त्यहाँ चाहिँ पैदलै यात्रा गरेका प्रसङ्गहरू पनि छन्।
हो हो हो
र त्यसै कारणले गर्दाखेरि त्यो सेवाभाव र त्यो हुन्छ नि अब आफ्नो तर्फबाट चाहिँ अरूलाई अर्को व्यक्तिलाई कतिसम्म चाहिँ योगदान गर्न सकिन्छ भन्ने बारेमा उनले जुन कदम चालिन् त्यसैको चाहिँ लागि उनलाई चाहिँ नोबेल शान्ति पुरस्कार पनि प्रदान गरेको थियो नि होइन मार्टिन।
हो। 1979 अक्टोबर 17 तारिकमा उनलाई नोबेल शान्ति पुरस्कार दिएको थियो र उनलाई दिएको पुरस्कारको सर्वत्र एकदमै एकदमै शून्य बराबरको आलोचना भएको नोबेल पुरस्कार भनेर पनि मानिन्छ क्या। त्यतिखेर उनले पुर्याएको योगदानप्रति चाहिँ सर्वस्वीकार्यपना थियो।
र अहिले पनि उनका चाहिँ हुन्छ अनुयायीहरू छन्, मिसनरी च्यारिटिजहरू टन्नै छन् होइन।
अह छन्।
उनको त्यो निलो र सेतो रङ लगाउने जुन साडी लगाउँछन् उनले, त्यो कपडा लगाएका हुन्छ नि, अब हामी कहाँ अहिले चाहिँ महिला स्वास्थ्य स्वयंसेविका भने जस्तो त्यस्ता चाहिँ मेसिनरीहरू पनि चलिरहेको छ होइन।
अह हो हो अह हो हो, एकदमै
त्यो चाहिँ अहिले उनको निधनपछि पनि हुन्छ नि, यो जुन क्रमले निरन्तरता पाएको छ, त्यो भने चाहिँ तपाईँले सत्कर्म गर्नुभयो भने त्यो सत्कर्मलाई फलो गर्ने अनुयायीहरू पनि टन्नै हुन्छन् भन्ने उदाहरण पनि हो नि होइन।
हुन्छन् एकदमै। हामीले भगवान् बुद्धलाई, देशमै जन्मेका बुद्धलाई सम्झ्यौँ भने पनि त्यसको असाध्यै गहिरो उदाहरण भेट्छौँ। र इतिहासमै 1907तिर फर्किने हो भनेदेखि अर्को एउटा असाध्यै महत्त्वपूर्ण मारिया मोन्टेसोरीले चाहिँ आजकै दिन 1907मा इटालीमा पहिलो स्कुल स्थापना गरेकी थिइन्। आज उनकै नामबाट विश्वभर मोन्टेसोरी शिक्षा यो अवलम्बन भइरहेछ।
र नेपालमा पनि मोन्टेसरी शिक्षाको हुन्छ नि यो त अब हुन त उनले सुरु गर्ने बेलामा त्यो अर्कै खालले सुरु गरेको थियो, तर अहिले चाहिँ हाम्रो चाहिँ प्री स्कुल भनेकै मोन्टेसरी जस्तो भइसकेको छ होइन।
एकदमै हो, एकदमै
तर त्यो अलिक फरक क्षमता भएकाहरूको लागि पनि चाहिँ त्यो शिक्षाबाट वञ्चित नहुन् भन्ने हिसाबले पनि त्यो अप्रोच चाहिँ थियो।
हो हो। सबै बालबालिकाले पढ्न पाउने, असाध्यै खुसी साथ विद्यालयमा रहन पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर त्यो समयमा आजभन्दा 120 वर्ष झन्डै 117-18 वर्ष अगाडि नै इटालीबाट त्यो सुरुवात गर्नु भनेको असाध्यै ठुलो कदम हो। र एउटा इतिहासमा एउटा असाध्यै राम्रो कामको थालनी भएका विभिन्न मितिहरूमध्ये आजको दिन बालबालिकाले लिने शिक्षा, रहन पाउने वातावरण, मोन्टेसोरी भन्ने नाम सुरुवात भएको दिनको रूपमा हेर्न सकिन्छ।
मारिया मोन्टेसोरीले रोममा चाहिँ इटलीमा आज स्कुल खोलेबाट सुरु भयो होइन।
एकदम
र हामी पनि के चाहन्छौँ भने शिक्षाको पारिलो घामबाट कोही पनि बालबालिकाहरू वञ्चित हुन नपरोस्, चाहे आर्थिक कारणले, सामाजिक कारणले अथवा अन्य जुनसुकै विविध कारण भए तापनि शिक्षाबाट चाहिँ वञ्चित हुनु नपरोस्।
हो हो
त्यही भएर अहिले पनि हुन्छ नि त समाजसेवा गर्नेहरूले चाहिँ उनीहरूको चाहिँ स्कुलको फी तिर्दिने, त्यसै गरी ब्याग, युनिफर्महरू पनि किनिदिने, उनीहरूलाई चाहिने आवश्यक स्टेसनरी सामग्रीहरू लिइदिने पनि काम गर्छन्।
हो
सक्नुहुन्छ भने तपाईँहरू पनि त्यतातिर लाग्नुहोस् भन्छ।
एकदमै यो जानकारीसँगै दाइ बिदा मागौँ है त।
बिदा माग्नु।
अब भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रश्नहरूको साथमा हामी आउनु नै छ, हाम्रो भेटघाट हुनु नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।